कर्णाली याकसँग म कसरी जोडियो भन्दाखेरि अनि हाम्रो जिल्ला सुर्खेतमा ट्यालेन्ट हन्ट भएको थियो। अनि त्यति बेला हामीले फर्म भरेका थियौँ, अनलाइन फर्म। अनि 60-70 जना थियौँ हामी त्यहाँ, धेरै नै थियौँ। अनि म चाहिँ फर्स्ट ब्याच थिएँ कि जो भित्र छिरेको, मेरो कति 11 नम्बरमा नाम थियो। सुरुमा 60बाट 16, टप 16 छान्नुभयो म्यानेजमेन्ट टिमले। अनि त्यहाँपछि टप 5, अनि जो जो हामी टप 5 छौँ नि, हामी सब त्यो घर नजिकको हो के, यता उसको घर यता मेरो घर भने हामी टप 5 हामी सँगै थियौँ त्यति बेला। त्यति बेला मलाई के भन्नुभएको थियो भनेपछि त्यहाँ म्यानेजमेन्ट हाम्रो श्री दाईले फर्म भर्ने हो एनपिएलको टप 5को, टप 5मा को को छ भने त्यो चाहिँ थाहा थियो, तिमीहरू टप 5को हामीहरूले फर्म भर्ने हो भनेर। कतै पनि म एकाडेमी गएको थिएन त्यति बेला, एकाडेमी जाने भनेर रेडी भएको थिएँ, कतै पनि नजानु तिमीहरूको फर्म भर्ने हो भनेर भन्नुभयो। अनि हामी जो जो टप 5 थियौँ एकअर्कालाई कन्ट्याक्ट गऱ्यौँ कि ए तँलाई पनि यस्तो भन्नुभएको छ, तँलाई पनि यस्तो भन्नुभएको छ भनेर सबैले हामीलाई पनि यस्तो भन्नुभयो भन्नुभयो। अनि सडनली मेरो घर आउनुभयो कि म उता बाल्कनीबाट माथि यसरी हेरिरहेको थिएँ। अनि मामु बा हुनुहुन्थ्यो, हामी कुरा गरिरहेको थियौँ। अनि सडनली आउनुभयो क्यामेरा ल्याएर, म चाहिँ के नै भयो र भने। अनि त्यहाँपछि सडनली सरप्राइज दिनुभयो। अनि म त खुसी नै थिएँ। अनि सबैभन्दा चाहिँ मेरो बाबा र मामा एकदमै खुसी हुनुहुन्थ्यो कि प्राउड मोमेन्ट थियो उहाँहरूको लागि। अनि जति सक्दो यो त मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी थियो नि। अब त्यहाँ त ज्ञानु दाई हुनुहुन्थ्यो, ज्ञानु दाई राजु दाईहरू हुनुहुन्थ्यो। राजु दाई अब आफै लेफ्ट आर्म स्पिनर हो। अनि त्यति बेला चाहिँ मैले खेल्न नपाए पनि म कति सक्दो इम्प्रेस गर्छु, त्यहाँ त सबै कुरा सिकेर आउने हो नि। मैले सबै नेपाल टिम खेलेको दाईहरू हुनुभयो, अनि इन्टरनेसनल प्लेयरबाट जति कुराहरू सिक्छु त्योलाई ल्याएर आउँछु आफूसँग नै भनेर यो एक्सपिरियन्स एकदम राम्रो अपर्च्युनिटी छ ग्रो गर्नको लागि भनेर म गएको थिएँ। अनि ल्यान्ड भएँ, ल्यान्ड भइसकेपछि हामी होटल गएको। अनि दाईहरू हुनुहुन्थ्यो दुइटा मिडिया टिमको। अनि ट्याक्कै अनि वेलकमको लागि ज्ञानु दाई हुनुहुन्थ्यो कि त्यहाँ। अनि ज्ञानु दाईलाई अब मैले हेरेर यस्तो खुसी भयो कि त्यो स्माइल नै के एकदम खुसी भयो। अनि ज्ञानु दाईले कङ्ग्रेचुलेसन यस्तो यस्तो भन्नुभयो। अनि लिफ्टमा गएँ। लिफ्टमा गइसकेपछि मेरो रुम पार्टनर चाहिँ त्यति बेला गुलसन दाई हुनुहुन्थ्यो। अब सडनली ढोका खोल्ने बित्तिकै अनि मलाई थाहा थिएन गुलसन दाई हुनुहुन्थ्यो भनेर। म अब रुम देखाइदिनु पनि सडनली गुलसन दाईलाई देखेँ, औ गरेँ मैले मनमा नै। अनि त्यहाँपछि गुलसन दाईसँग बस्यौँ, एकछिन कुराकानी भयो। अनि त्यहाँपछि अनि म फ्रेस भएँ अनि डिनरको लागि गएँ। अनि मलाई मनमा चाहिँ के थियो भने म फर्स्ट डे चाहिँ हल्का नर्भस थियो, नर्भस लागेको थियो। अनि मलाई के थियो भने मनमा एकतालि प्र्याक्टिस सेसन भइसकेपछि मैले चाहिँ मलाई कन्फिडेन्स थियो कि मैले चाहिँ इम्प्रेस गरिहाल्छु भनेर नै, अनि एकदम कन्फिडेन्स थियो। अनि अर्को दिनै प्र्याक्टिस सेसन भएको थियो। अनि त्यो प्र्याक्टिस सेसन सकिने बित्तिकै अनि प्र्याक्टिस सेसनभन्दाको अगाडिको बिपिन र त्यसपछिको बिपिनमा धेरै नै फरक पाउनुभयो दाईहरूले। म बोलेको थिएन अनि सेसनमा चाहिँ बोल्न लागेको थिएँ। एउटा कुरा चाहिँ भनेपछि मलाई जब म हाम्रो प्र्याक्टिस सेसन भएको थियो फर्स्ट नै च्याडविक वाल्टन र म सँगै नेटमा थियौँ त्यति बेला। अनि त्यहाँपछि अनि च्याडविक वाल्टनलाई मैले आउट पारेको थिएँ धेरै ताली। अनि च्याडविक वाल्टनले मलाई एज अ यो होल टुर्नामेन्टभरि नै मेरो मेन्टर भएर मलाई पुरै सल्लाहहरू दिने भएर मलाई चाहिँ ग्रुम गरेर नै च्याडविक वाल्टनले यस्तो यस्तो गर्नुपर्छ भनेर आफूसँगै राखेर नै मलाई च्याडविक वाल्टनले एकदम ग्रुम गरेको के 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 कस्तो कस्तो गर्नुपर्छ भनेर धेरै कुराहरू भन्नुभएको छ मलाई च्याडविक वाल्टनले। लाइक च्याडविक वाल्टनलाई चाहिँ मैले आफ्नो अर्को ठुलो दाइ भन्न चाहन्छु। एकदमै एकदमै मलाई एकदमै हेल्प गर्नुभएको छ च्याडविक वाल्टनले। फर्स्ट डेको कुरा गर्दाखेरि जनकपुरसँगको गेममा चाहिँ मैले वाच गरेँ कि त्यो माहौलमा हेरेँ कस्तो कस्तो हुन्छ भनेर त्यो हेरेको थिएँ। त्यो गेम हामीले हार्न पुग्यौँ, त्यसको लागि नराम्रो त फिल भइहाल्छ नि, नराम्रो फिल भएको थियो। अनि सेकेन्ड गेममा काठमाडौँसँग गेममा चाहिँ मैले त्योभन्दा अगाडि काठमाडौँसँग प्र्याक्टिस गेम भएको थियो, त्यसमा मैले 2 विकेट लगेको थिएँ। अनि मूलपानीमा भएको थियो त्यो गेम। अनि दाईहरू पनि एकछिन हेर्नु भएको थियो गेम कस्तो छ भनेर, यो प्रेसर ह्यान्डल गर्न सक्छ कि नै भनेर। मलाई त्यतिलाई पनि मौका दिएकोमा एकदम प्लिज मतलब एकदम खुसी हुन्छु त्यो मोमेन्ट सम्झेर के मैले त्यसमा प्र्याक्टिस म्याचमा खेल्न पाएको सम्झेर। अनि काठमाडौँसँग गेम थियो, त्यति बेला म टिममा म प्लेइङमा थिएन भनेर अब अभियसली लागिहाल्छ छैन भनेर। अनि मैले देवदाई हुनुहुन्थ्यो खेल्नु, देवदाईलाई हेल्प गरिदिन्छु भनेर देवदाईले नकिङ गराइरहेको थिएँ। नकिङ गराएँ गराएँ। अनि त्यहाँपछि सडनली राजु दाईले बोलाउनु भयो स्पोर्टिङ गर्न आइज भनेर। अनि अब होला अब यत्तिकै हात खोल्नलाई भनेर मैले स्पोर्टिङ गरेँ। अनि त्यहाँपछि सडनली अब जब 2-3 मिनट बाँकी भयो बेला राजु दाईले भन्नुभयो कि तँलाई थाहा छ कि नै त आज खेलिरहेको छस् भनेर। अनि त्यसको लागि औ भनेर सरप्राइज भयो कि म एक्चुअली औ म खेलिरहेको छु भनेर। अनि त्यहाँपछि हामीले त्यति बेला हाम्रो ब्याटिङ थियो फर्स्टमा। अनि मैले लाइक पाएँ 1.5 आवर पाएँ आफ्नो नर्भ्सहरू कन्ट्रोल गर्नलाई।
अब त्यो मोमेन्टमा एकछिन गएको थिएँ बाथरुममा गएर एकछिन ऐनामा आफूलाई आफूलाई हेरेर त सक्छस् भनेर आफैसँग सेल्फ टक गरिरहेको थिएँ। अनि त्यसपछि मैले त्यो गर्ने बित्तिकै अब ब्याटिङ हाम्रो टाइम त धेरै बाँकी थियो नि, अनि एक घन्टा साढे एक घन्टासम्म मैले बल लगेको थिएँ हातबाट, बल यस्तै घुमाउँदै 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 बसिरहेको थिएँ अनि सोचिरहेको थिएँ अनि कस्तो गर्ने के के गर्ने भनेर। अनि सडनली इन्टर भयो। अनि त्यो इन्टर हुनुभन्दा नै अगाडि नै मलाई सोमपाल दाइले के भन्नुभएको थियो भनेपछि यति धेरै मान्छेबाट पिक भएर आएछस्, तँमा केही न केही छ त्यसैले खेल्न पाएको छस् भनेर भन्नुभएको थियो। अनि म गएँ, इन्टर गरेँ, इन्टर गएपछि फर्स्ट बलर युज भयो, सेकेन्ड बलर युज भयो, त्यति बेला म सिक्स बलर थिएँ क्या युज हुने। अनि मैले बलिङ गर्न आएको थिएँ। त्यति बेला चाहिँ त्यस्तो त्यो मनमा त्यो डर यस्तो नर्भसनेस केही पनि थिएन, लाइक नर्मली नै बलिङ गरिरहेको थिएँ। ट्युमा पनि प्र्याक्टिस सेसन हामी लाइक 1.5 विक जति त प्र्याक्टिस गरिरहेको थियौँ। अनि त्यो माहौलमा म घुलमिल भइसकेको थिएँ। अनि बलिङ गरेँ अनि जति सक्छु राम्रो राम्रो बलिङ गर्छु अनि स्टम्प टु स्टम्प फाल्छु, डट टी ट्वेन्टीमा डट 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 गरेर प्रेसर हाल्छु भनेको थिएँ। अनि लक्किली विकेट लगेको थिएँ मैले लेभिटको, त्यो मोमेन्ट चाहिँ लक्किली लेभिटको विकेट लगेँ। अनि त्यति बेला स्माइल दिएको थिएँ, बिग स्माइल, त्यति हो। त्यो मोमेन्ट खुसी लाग्छ सम्झेर अहिले। फर्स्ट म्याचपछि चाहिँ मेरो टिममेट्सहरूले अनि मलाई पहिल्यैबाट पनि मलाई कसैले मलाई राम्रो गरे पनि कसैले केही भनेको थिएन, मेरो नराम्रो हुँदाखेरि पनि मलाई कसैले केही भनेको थिएन कि लाइक जस्तै जसको राम्रो भइरहेछ भनेपछि त्यसलाई केही पनि नभन्ने भन्ने हाम्रो टिममा छ। लाइक राम्रो भइरहेछ भने त्यही फ्लोमा गइरहेछ भने जान दिने त्यसलाई। अनि मेरो रुममेट चाहिँ भुवन दाई हुनुहुन्छ। भुवन दाई भनेको एकदम सिनियर लेफ्ट आर्म स्पिनर, हजुर चिन्नुहुन्छ होला भुवन दाईलाई। भुवन दाई मेरो रुममेट हुनुहुन्थ्यो। मलाई चाहिँ म फर्स्ट म्याच भन्दा पनि फर्स्ट म्याचदेखि नै भुवन दाईले मलाई अब भुवन दाईले जब हाम्रो प्र्याक्टिस सेसनदेखि नै भन्नुभएको थियो तिमी मेरो रुममेट छौ। अनि अहिलेसम्म भुवन दाईको जो जो रुममेट छ नि, अनि जस्तै रोहित दाई हाम्रो रोहित पौडेल दाई, दिपेन्द्र सिंह ऐरी दाई अनि मौसम दाईहरू भुवन दाईको नै रुममेट हुनुहुन्थ्यो कि। अनि सबै स्टार भएर निस्केको छ। त्यति बेला नै म भुवन दाईको रुममेट थिएँ। अनि भुवन दाईले मलाई त्यो टुर्नामेन्ट सुरु अगाडि नै तिम्रो केही हुनेवाला छ बाबु योपालि भनेर भन्नुभएको थियो कि। अनि त्यहाँपछि भन्नुभयो अनि म विकेट लगेर आएको थिएँ। अनि भुवन दाईले चाहिँ फेरि यो एउटा मलाई के कुरा सिकाउनु भएको छ भने राम्रो हुँदाखेरि पनि नराम्रो हुँदाखेरि पनि आफ्नो इमोसनहरूलाई कन्ट्रोल गर्ने र धेरै हुन्छ नि धेरै खुट्टा भुइँमा नै राख्ने भनेर के, राम्रो हुँदाखेरि पनि आफ्नो इमोसनहरूलाई कन्ट्रोल गर्ने त्यही भनेर भन्नुभयो भुवन दाईले चाहिँ। अनि मैले त्यहाँपछि हाम्रो चितवनसँगको गेम थियो अनि मैले चितवनसँगको ब्याट्सम्यानहरू को को छ भनेर त्यो भिडियो एनालिस्ट दाइले भिडियोहरू पठाउनु भएको थियो ग्रुपमा, त्यो हेरेको थिएँ। एउटा मनमा चाहिँ के छ भनेपछि हामी फाइनल जान सकिने, अझै टिमलाई फाइनल लग्ने एकदम ठुलो धोको थियो, फाइनल खेल्ने धोको थियो, एनपिएलको फर्स्ट टाइम एनपिएल भएको छ नेपालमा, हिस्ट्री नै यो कुरा भनेर अनि एकदम ठुलो धोको थियो। अनि नराम्रो लागेको थियो जब सेमी फाइनल भएको, सेमी फाइनल हाऱ्यौँ, म रोएको पनि थिएँ त्यति बेला। अनि त्यो मोमेन्ट सम्झ्यो भनेपछि अर्कै पनि लाग्छ। म त्यति बेला अनि गेम हारेको थियो अनि म अनि रेस्टरुम गएर म रोएको थिएँ। अनि पछि झ्याप्पै इन्टरभ्यूको लागि बोलाउनु भएको थियो, त्यति बेला म चस्मा लगाएर गएको थिएँ आँसु लुकाउनको लागि। 13 विकेट्स नै मैले यो जति सके अपर्च्युनिटी थियो मेरो लागि, विकेट के पनि सोचेको थिएन मैले। मैले चान्स पाएपछि, चान्स पाउनु मात्रै पायो, चान्स पाएपछि म जति सक्यो इफोर्ट गर्छु टिमलाई, जति सक्यो राम्रो गर्छु भनेर सोचेको थिएँ। यति विकेट लग्छु, यति यस्तो गर्छु भनेर मेरो केही पनि प्लान थिएन। बट मैले यो कुराहरू मेनिफेस्ट गरेको थिएँ, राम्रो गर्छु, आएर पर्फर्म गर्छु, टिमलाई जित दिलाउँछु भनेर सोचेर आएको थिएँ घरबाट आउँदाखेरि नै, यति चान्स पाइसकेपछि। नै मैले त्यतिलाई पनि भनेको थिएँ, मलाई सबै विकेट बेस्ट लाग्यो, एउटा मात्रै पार्टिकुलर यसको मात्रै भन्न सक्दैन। तर धेरै जस्तो मलाई जब मैले क्लिन बोल्ड गर्छु नि ब्याट्सम्यानलाई, त्यो चाहिँ मलाई अति नै मनपर्छ। त्यति बेला चाहिँ फर्स्ट गेमबाट नै मैले फरेन प्लेयरको विकेट लगिरहेको थिएँ। अनि मलाई दाइले जिस्काएर के भन्थ्यो भने बिग फिस, बिग फिसको मात्रै विकेट लग्छ भनेर भन्नुभएको थियो। अनि मलाई त्यो मोमेन्टमा थाहा हुँदैन कि मैले कसको विकेट लगेँ के भनेर। त्यति बेला अब फिल्डभित्र छिरिसकेपछि दाइ पनि, अरू दाइहरू पनि प्लेयर नै हो, म पनि प्लेयर नै हो। अनि त्यहाँपछि चाहिँ जब गेम सकिन्छ, जब भिडियो हेरिन्छ आफ्नो गएर ओभर पुरै स्पेल हेरिन्छ, त्यति बेला चाहिँ अनि प्राउड फिल हुन्छ फरेन प्लेयरको विकेट लगेको। जो जो त्यहाँ एनपिएलमा आएको सबै फरेन प्लेयरहरू नै एकदम आफ्नो नेम जो ठुलो नामहरू हुनुहुन्छ सबैले, अनि आफ्नो लाइफमा राम्रो गरेन नै एकदम लेजेन्ड नै हुनुहुन्छ जो जो आउनु भएको छ। अनि त्यहाँपछि उहाँहरूको विकेट लग्दाखेरि चाहिँ एकदम प्राउड मोमेन्ट लाग्छ, कन्फिडेन्स बढ्दै जान्छ, त्यति हो। जिमी निसम सरसँग चाहिँ पार्टीमा हामीलाई एनपिएलले अनि पार्टीमा बोलाएको थियो, अनि हामी गएको थियौँ। अनि त्यसपछि चाहिँ सबै प्लेयर हुनुहुन्थ्यो त्यहाँ, सबै टिमको सबै प्लेयरहरू हुनुहुन्थ्यो।
अनि दीपक डुम्रे र म चाहिँ गइरहेको थियौँ। अनि दीपक डुम्रेले "ओइ जिमी निसम, जिमी निसम" भन्यो। अनि त्यहाँपछि मैले अँ भने। अनि फोटो खिचौँ है, फोटो खिचौँ, अनि अब कहिले हो कहिले भेट्ने, यही मोमेन्ट हो, फोटो खिचौँ भन्यो। अनि त्यहाँपछि अनि मैले खिच्दिएँ डुम्रेको फोटो, अनि डुम्रेले मेरो खिचिदियो। अनि मैले अनि जिमी निसम सरसँग फोटो खिच्दा खिच्दा नै फोटो खिचेर सकिसकेपछि म हजुरलाई चाहिँ आउट पार्छु भनेको थिएँ। अनि उहाँले चाहिँ "से that again" भन्नुभयो कि फेरि मैले इङ्ग्लिसमा भनेको थिएँ, अनि फेरि भन त भन्नुभयो। अनि त्यहाँपछि मैले त्यो भनिसकेपछि उहाँले फ्यान्टास्टिक भन्नुभएको थियो कि, फ्यान्टास्टिक भन्नुभएको थियो। अनि त्यहाँपछि अनि पछि चाहिँ आउट पारेँ। अनि त्यति बेला चाहिँ पनि केही पनि लागेको थिएन। अनि त्यति बेला त अब हारेको थियौँ हामी गेम, केही पनि सोचेको थिएन। त्यसको एक दिनपछि चाहिँ प्राउडै फिल भएको थियो मलाई। इमर्जिङ प्लेयर मलाई किन भित्रभित्र म नै हुन्छ जस्तो लागेको थियो कि। अनि मैले त्यो लिस्टहरू हेरेको थिएँ हाइएस्ट विकेट टेकरको। अनि त्यति बेला अब इमर्जिङ प्लेयर त अब नयाँ प्लेयरहरूलाई दिन्छ नि। अनि त्यति बेला चाहिँ मलाई इनसाइड फिल आएको थियो कि म नै हुन्छु भनेर लागेको थियो। त्यो मोमेन्ट चाहिँ प्राउडै थियो भनौँ, तर हल्का मनमा हल्का त्यस्तो अर्कै पनि लागेको थियो कि उता जनकपुर र सुदूरपश्चिम टिम फाइनल खेल्नु भएको थियो। अब मैले के सोचेको थिएँ भनेपछि यो फाइनल जितेर नै इमर्जिङ प्लेयर लग्दाखेरि अझै खुसी हुन्छ भनेर सोचेको थिएँ मलाई। अनि त्यो मोमेन्टमा चाहिँ अर्कै पनि लागेको थियो जनकपुर र सुदूरपश्चिमको गेम भएको बेला। अनि मैले त्यो गेम उता हामीले हेरेको थियो, उता हेरेको थियो। अनि बाटोमै थिएँ म त्यति बेला, त्यो हेर्दै आइरहेको थिएँ। अनि ट्याक्कै मेरो पालीमा बोलाउने बित्तिकै म बाउन्ड्री रोपमा थिएँ। अनि त्यहाँपछि "विपिन शर्मा, where is Bipin" भने म दगुर्दै गएर गएको थिएँ। त्यति बेला चाहिँ फिल फ्ल्यासब्याक आएको थियो कि मैले सबै मैले लगेको त्यो जर्नी नै फ्ल्यासब्याक आएको थियो कि त्यो जब अवार्ड रिसिभ गरेको थिएँ, सबै क्लिक भइरहेको थियो, यो आएको खेलेको सबै कुराहरू। मेरो ड्रिम चाहिँ अभियसली नि नेपाल नै खेल्ने हुन्छ, जो प्लेयरको पनि नेपाल खेल्ने मात्र नै, नेपालको लागि लामो समयसम्म खेलिराख्ने। अब म त प्रोसेस बाई प्रोसेस जान्छु, सुरुमा अन्डर 16, अन्डर 19, त्यहाँपछि नेपाल टिम, स्टेप बाई स्टेप जान चाहन्छु। त्यही हो मेरो चाहिँ। अब एकतालि खेलिसकेपछि भनेपछि लगातार नै खेलिराख्ने, एक्कासी आएर नहराउने चाहिँ मेरो मनमा छ, खेलेपछि खेलिराख्ने निरन्तर रूपमा। अब मेरो घर चाहिँ एक्चुली भेरीगङ्गा हो, गाउँमा। अनि त्यहाँपछि हाम्रो बाबा चाहिँ सुर्खेत आउनुभयो वीरेन्द्रनगरमा। अनि होटल छ हाम्रो लुम्बिनी होटल वीरेन्द्रनगर गोदाम लाइनमा। अनि त्यो चाहिँ हामीले रेन्टमा लगेर चलाइरहेको छौँ। अनि त्यहाँ चाहिँ मेरो दाइ सानैबाट दाइ क्रिकेट खेल्ने, अनि म चाहिँ दाइको पछाडि पछाडि भएर जाने के, अब दाइले जान नदिए पनि दाइको पछाडि पछाडि भएर जाने। अनि त्यहाँ खेल्न नपाए पनि अम्पायरिङ चाहिँ गर्ने, खेल्न नपाए पनि। अनि जब दाइहरूको गेम सकिन्थ्यो, दाइहरूको गेम सकिसकेपछि मैले दाइसँग ब्याट र बल लगेर हामी सानो सानो हाम्रो चिल्लर पार्टीहरू, हामी चिल्लर पार्टीहरू पछि हाम्रो आफ्नो छुट्टै गेम हुन्थ्यो, त्यहाँ खेल्थ्यौँ। त्यो खेलिसकेपछि म बिहान गइसकेपछि घर चाहिँ साँझ आउँथेँ। अनि गाली पनि धेरै खाएको छु, पिटाइ पनि धेरै खाएको छु, साँझ आउँछस् भनेर। अनि त्यो हुँदा हुँदै गर्दाखेरि मलाई थाहा थिएन ड्युज बल कसरी कसरी के हुन्छ, ड्युज बल कसरी खेलिन्छ भनेर। मैले चाहिँ टेनिस बल खेलेर नै माथि नेपाल टिममा जान सकिन्छ जस्तो लागेको थियो। अनि त्यहाँपछि अनि कर्णाली एकाडेमीमा म प्र्याक्टिस गर्छु। अनि त्यहाँपछि रबिन दाई भन्ने हुन्छ हाम्रो क्याप्टेन कर्णाली प्रोभिन्सको। अनि त्यो एकाडेमी चाहिँ जनक दाईले चलाउनुहुन्छ। अनि म त्यति बेला फास्ट बलर थिएँ, मिडियम फास्ट बलर थिएँ। जब मैले आफ्नो क्रिकेटको जर्नी सुरु गरेको थिएँ नि, म मिडियम फास्ट बलर थिएँ। अनि ब्याट्सम्यान पनि थिएँ, ब्याटिङ अलराउन्डर थिएँ, सायद ब्याटिङ अलराउन्डर थिएँ। अनि मैले हाम्रो म्याच भइरहेको थियो कि म त्यति लेफ्ट आर्म बलिङ फालिरहेको थिएँ मिडियम पेस। अनि रबिन दाई हुनुहुन्थ्यो, रबिन दाईले चाहिँ मलाई बोलाउनु भयो क्या आफूसँग बोलाएर मेरो एकाडेमी, म त्यसलाई खेल्थेन, एकाडेमी खेल्थेन। अनि रबिन दाईले मेरो एकाडेमी आउन त भनेर बोलाउनु भएको थियो। अनि म त्यहाँ गएको थिएँ, म 2 दिन गएको थिएँ। अनि मैले एक्कासी नै यत्तिकै स्पिन बल फालिरहेको थिएँ, ट्याक्कै रबिन दाईले नोट आउट गर्नुभएको थियो, हाम्रो रबिन दाईले त्यो नोट आउट गरिसकेपछि तबबाट स्पिनै बल फाल्न त भन्नुभयो। अनि त्यहाँपछि मैले स्पिन बलिङ गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। अनि त्यही जुन एकाडेमीमा खेल्थेँ रबिन दाई नै क्याप्टेन हुनुहुन्छ हाम्रो प्रोभिन्सको। अनि उहाँको नै उहाँबाट नै उहाँले नै अनि टिममा पिक भएँ म, अनि प्रोभिन्सको टिममा पिक भएँ। अनि म्याच पनि खेलेँ। अनि खुसी लाग्छ अहिले त्यो सम्झिँदा, आफ्नो एकाडेमीबाट खेलेर नै अनि प्रोभिन्सको टिममा खेलेको सम्झेर। मेरो टाइममा चाहिँ मेरो दाइलाई पनि एकाडेमी जोइन गर्ने एकदम ठुलो धोको थियो। बट त्यति बेला चाहिँ अब हामी बस्ने ठाउँ थियो सुर्खेततिर, एकाडेमी थिएन। अनि दाइले त्यसपछि म पढाइमा नै निरन्तर गर्छु भने दाइ पढ्न लाग्नुभयो। अनि त्यहाँपछि जब मैले एकाडेमी जोइन गर्छु गएर भनेर घरमा भने, त्यति बेला चाहिँ मेरो दाइले बाबा मामुलाई सम्झाउनु भयो क्या, हुन्छ यसलाई खेल्न दिनुपर्छ भनेर। अनि मैले फेरि एकाडेमी रेगुलर रेगुलर गएँ, म एक दिन पनि छोडेन। 365मा 365 नै डेज गएको छु म एकाडेमी।
एक दिन पनि नछोडेर तिहारको बेला पनि दिदीले टिका लगाइदिइसकेपछि पनि म एकाडेमी गएको थिएँ। अनि दाई चाहिँ एकदम सपोर्टिभ, दाई दिदी फ्यामिली चाहिँ पुरै सपोर्टिभ हुनुहुन्छ मेरो। मैले दाईलाई एकताले यसरी हेर्छु कि यसरी हेर्छु, दाईले त्यो मलाई हेरेन नै कि दाई एकदम ह्याप्पी के मैले गरेको कुराहरू। दाई चाहिँ मेरो एक म्याच पनि छुटाउँदैन, मेरो म्याच सब म्याच रेकर्ड गरेर राखेको हुन्छ कि दाईले मेरो प्रत्येक ओभरदेखि लिएर सबै कुराहरू। म अहिले मात्रै नभएर म प्रोभिन्स लेभलको अन्डर 16देखि लगेर सबै गेममा चाहिँ दाईले भिडियो गरेर राख्नु भएको छ क्या मेरो खेलेको। अनि त्यति बेला दाई चाहिँ आफू पनि स्पिन बलर हो, मलाई यति यति तैँले यो गर्न सक्थिस्, यो गर्न सक्थिस् भनेर मलाई भन्नुहुन्छ दाइले। फ्यामिलीलाई चाहिँ देखेर म एकदम खुसी छु कि अनि मलाई जति सपोर्ट गर्नुभएको थियो, अहिले चाहिँ अब मामु बाबा दाई दिदीको मुखमा खुसी भएको देखेर एकदम खुसी लागेको छ। अनि बाबाले पनि भन्नुहुन्छ, बाबा सबै फ्यामिलीले नै भन्नुहुन्छ कि अनि मलाई विपिनको छोरा, विपिनको छोरा, विपिनको दाई, विपिनको भाइले भनेर चिन्नु भएको छ भनेर भन्नुहुन्छ। जब मैले इमर्जिङ प्लेयरको अवार्ड पाएको थिएँ अनि त्यति बेला चाहिँ हाम्रो ग्रुप छ मेसेन्जरमा शर्मा परिवार भनेर, मैले त्यहाँ कल गरेको थिएँ। अनि मामु बाबा दादा दिदी सबै आउनुभएको थियो। अनि त्यति बेला चाहिँ मेरो मामु रुनु भएको थियो, लाइक खुसीको आँसु भनौँ। त्यो देखेर मम्मी चाहिँ रुनु भएको थियो, त्यति बेला अर्कै लागेको थियो मलाई, त्यो पनि अनि खुसीको आँसु भनेर भन्नुभएको थियो। सबैलाई एकदम एकदम धन्यवाद। अनि नेपाल टिमको एनपिएलमा यत्रो सबैजना आउनुभयो, सबैजनाको इन्भल्भमेन्ट थियो, सबै आउनुभयो। एकदम यसरी नै सपोर्ट गर्दै जानु, अझै राम्रो हुनेछ आउने दिनमा। अझै नेपाल सबै ठाउँमा नेपालले यो बिग स्टेजमा सबै ठाउँमा चिनाउनेछ नेपाललाई। एकदम यस्तै सपोर्टिभ फ्यान भएर आउनुहोस्, हजुरलाई निराश गर्ने छैन। धन्यवाद।